चलचित्र अमेरिकन बोइजको इन्क्लाब गरिएको छ। निर्माण युनिटले छायाङ्कनमा 2 करोड खर्च भएको भनिएको उक्त चलचित्रको झापा र काठमाडौँमा 60 दिन लगाएर छायाङ्कन गरिएको पनि बताइएको छ। स्रोतका अनुसार कार्यकारी निर्माता प्रकाश भुजेलले कथावस्तु अनुरूप छायाङ्कन गर्दा 2 करोड बजेट पुग्न गएको बताएका छन्। बडी इन्टरटेनमेन्ट र सिबर्ड पिक्चर्सको प्रस्तुतिमा निर्देशक प्रवेश पौडेल निर्देशित उक्त चलचित्रले वैदेशिक रोजगारीको विषयलाई उठान गरेको बताइएको छ। निर्माण युनिटले यसअगाडि नयाँ वर्ष 2075लाई लक्षित गर्दै वैशाख 14 गतेदेखि प्रदर्शनमा ल्याउने तयारी गरेकोमा अब उक्त मितिमा चलचित्र प्रदर्शनमा नआउने भएको र आगामी जेठ 4 गतेबाट प्रदर्शनमा आउने पनि निर्माण युनिटले बताएको छ। चलचित्र अमेरिकन बोइजमा अर्पण थापा, सृष्टि कार्की, सन्दीप छेत्री, कामेश्वर चौरासिया, सुनिल थापा, हरिहर शर्मा, अभय बराल, मनिष राउत, रुबी राणा, सुभाष गजुरेल लगायत कलाकारहरूको अभिनय रहेको छ। विवेक पाण्डेको कथा, आलोक शुक्लाको छायाङ्कन, दीपक आर्जे र जयन जे वाइवाको सङ्गीत रहेको उक्त चलचित्रमा यमुना खरेल र राज केसी सहनिर्माता रहेका छन्। आजबाट देशभरका हलहरूमा चलचित्र फिर्केर राजा रानी प्रदर्शनीमा आएको छ। फ्राइडे रिलिज अन्तर्गत यो हप्ताबाट दुई नेपाली चलचित्र फिर्केर राजा रानी देशव्यापी प्रदर्शनमा आएका हुन्। बलिउडका सुपरस्टार सलमान खान अभिनीत चलचित्र टाइगर जिन्दा हैका कारण 2 हप्ता अगाडिदेखि नाम नसुनिएका ठूला नेपाली चलचित्रका ब्यानरबाट निर्मित चलचित्रहरू प्रदर्शनमा नआएको अवस्थामा यो हप्ताबाट भने मल्टिप्लेक्स र सिंगल हलमा चलचित्र फिर्केर राजा रानीले नेपाली चलचित्रको बजारमा प्रदर्शन सुरु गरेको हो। गाउँबाट सहर पसेपछि सुरु हुने एक युवकको सङ्घर्षको कथा बोकेको चलचित्र फिर्केलाई रवि डंगोल बेमानले निर्देशन गरेका छन् भने अभिमन्यु निर्भयको लेखन, अष्टम अर्जुनको द्वन्द्व, मित्र डिगुनको सम्पादन, रामकुमार केसीको छायाङ्कन रहेको छ। चलचित्रमा अर्पण थापा, सुलेमान शङ्कर, रिचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, पुरन थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। यता दाइजो प्रथाको कथा बोल्ने आर्यन फिल्म प्रोडक्सनको ब्यानरमा निर्देशक एम थापा निर्देशित राजा रानीमा नायिका केकी अधिकारी, नायक नाजिर हुसेन, कामेश्वर चौरासिया, दीपक छेत्री, सङ्गीता नापित लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र राजा रानीको निर्माण टिमले बिहिबार साँझ जनकपुरमा भव्य प्रिमियर सो पनि सम्पन्न गरेको छ। समाचार स्रोतले बताए अनुसार सम्भवतः पहिलो पटक मधेसमा नेपाली चलचित्रको भव्य प्रिमियर गरेको उक्त कार्यक्रममा स्थानीयले राम जानकीको बिहे जस्तै झल्को दिने गरेर अभिनेत्री केकी अधिकारीलाई डोली र अभिनेता नाजिर हुसेनलाई रथमा चढाएर राम जानकी मन्दिरदेखि सिनेमा हलसम्म लगिएको थियो। दाइजो प्रथा र छोरीलाई गर्भपतन गर्न दबाब दिने विकृति विरुद्ध चित्रण गरेको चलचित्र राजा रानी हेरेपछि दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलेको बताइएको छ। चलचित्र प्रेम गीत र म यस्तो गीत गाउँछु कि नायिका पूजा शर्मा यति बेला नयाँ चलचित्रको लागि कडा परिश्रम गरिरहेको समाचार प्राप्त भएको छ। केही महिनादेखि नायिका पूजा जिम र डान्स क्लासमा व्यस्त रहँदै आएकी बताइएको छ भने नायिका पूजाले व्यायाम गरिरहेको केही तस्बिर सार्वजनिक गर्दै आफ्नो फेसबुकमा कोसिस जारी छ भन्दै लेखेकी छिन्। समाचार स्रोतका अनुसार लभ स्टोरी चलचित्र निर्देशनमा छुट्टै छाप छोड्न सफल निर्देशक सुदर्शन थापाले निर्देशन गर्ने उक्त चलचित्रको हाल प्री प्रोडक्सनको कार्य भइरहेको बताइएको छ। जानकारीमा आए अनुसार यही माघको अन्त्यबाट फ्लोरमा जाने भनिएको उक्त चलचित्रको लागि यति बेला नायकको खोजी भइरहेको पनि निर्देशक थापाले बताएका छन् भने सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहने बताएका छन्। स्मरण रहोस्, नायिका पूजा र निर्देशक सुदर्शन मिलेर बनाएको चलचित्र म यस्तो गीत गाउँछुको गीत सङ्गीत र चलचित्रले नेपाली चलचित्रको बजारमा छुट्टै छाप छोड्न र व्यापार व्यवसाय पनि राम्रो गर्न सफल भएको थियो। चलचित्र the man from काठमाडौँको नेपालमा गरिने छायाङ्कन सम्पन्न भएको र चलचित्रको बाँकी छायाङ्कन भने हलिउड फिल्म उद्योग लस एन्जलमा गरिने बिहिबार चलचित्रको बारेमा जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा निर्माण पक्षले जानकारी दिएको छ। चलचित्रका निर्माता तथा क्युएफएक्स सिनेमाका प्रमुख नकिम उद्दिनले 5 करोडको बजेटमा चलचित्र निर्माण गरिन लागेको र चलचित्रमा संलग्न विदेशी प्राविधिकबाट स्थानीय प्राविधिकले सिप सिकेको र मुलुकको प्रचार प्रसार समेत हुने बताएका छन्। The man from काठमाडौँमा अतिवादी इस्लामिक सोच भएको एक हिन्दू मुस्लिम युवकको मनोवैज्ञानिक र भौतिक यात्राको कथा बोकेको बताइएको छ। चलचित्रमा अमेरिकी अभिनेता जोसे म्यानुअल, बलिउड अभिनेता गुलसन ग्रोभर, पाकिस्तानी अभिनेता हमिद शेख, नेपाली कलाकारहरू निर शाह, आना शर्मा, शिशिर वाङदेल, कर्म साक्य, अमिर गौतम लगायत कलाकारहरूको अभिनय रहेको छ। आज राजधानीमा हुन गइरहेको एक कर्पोरेट सोमा सहभागी हुनका लागि भारतका चर्चित कमेडियन सुनिल ग्रोभर अर्थात् द कपिल शर्मा सोका डाक्टर गुलाटी नेपाल आएका छन्। आज हुने उक्त कार्यक्रममा सहभागी हुन बिहिबार नेपाल आएका सुनिल ग्रोभरले पशुपतिनाथ मन्दिरको समेत दर्शन गर्न भ्याएका छन्। चर्चित कमेडियन सुनिलले पशुपतिमा एक बाबासँग उभिएको तस्बिर आफ्नो आधिकारिक इन्स्टाग्राममा राखेका छन्। उक्त तस्बिरमा उनले निधारमा रातो चन्दन र घाँटीमा रुद्राक्षको माला लगाएका छन्। द कपिल शर्मा सोका साथसाथै गजिनी, बागी, हिरोपन्थी, कफी उहिटी लगायतका बलिउड चलचित्रहरूमा समेत आफ्नो अभिनय कलाले विश्वभरि दर्शकहरूको मनमा बस्न सफल सुनिलले शुक्रबार काठमाडौँको एक 5 तारे होटलमा आफ्नो कमेडीको जादु छर्ने उक्त कार्यक्रममा सुनिलसँग नेपाली कलाकारहरूका हेमन्त राणा, नायिका स्वस्तिमा खड्काको पनि प्रस्तुति रहेको बताइएको छ। भारतीय कमेडियन कपिल शर्मासँगको असमझदारी पछि the Kapil Sharma so छाडेका सुनिल अहिले विभिन्न देशमा हुने कार्यक्रममा व्यस्त रहँदै आएका छन् भने अब चाँडै कपिलले सोनी च्यानलमा सुरु गर्न लागेको नयाँ सोमा सुनिल पनि जोइन भएको समाचार स्रोतले बताएको छ।